हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो आजको न्यू ब्लगमा। आजको मेरो ब्लग चाहिँ सुरु भइसकिसकेको छ अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदम बिन्दास फिट एन्ड फाइन छु। अनि हाम्रो मम्मीहरूले चाहिँ च्याउ लिएर आउनु भएको छ क्या। खासमा चाहिँ कुरा त्यो हो नि त, कस्तो मन जाने भनेको अलिकति टाइम मिलेन, अब फेरि आफू ढिलो उठ्ने मान्छे पऱ्यो। मम्मीहरू बिहानै जानुभएको थियो अनि मम्मीहरूले चाहिँ च्याउ ल्याउनु भएको छ कि आउनु हुँदैछ मम्मीहरू, म तपाईँलाई अहिले देखाउँछु ल। मम्मीहरूले च्याउ ल्याइसकिसकेपछि अनि गर्मी त्यस्तै छ, पानी 3-4 दिन भयो पानी परेको छैन, आज फेरि गर्मी भइरहेछ। तपाईँहरूकोतिर कस्तो छ तल कमेन्ट गर्नु होला। यो दिनचर्या यसरी नै गुज्रिरहेछ, कामदाम छैन, घरमा खायो बस्यो नानीसँग। हाम्रो चाहिँ अब मम्मीहरूले होइन जङ्गलबाट टक्कसँगले च्याउ ल्याउनु भएको छ। च्याउको नाम के हो थाहा छ? यहाँ छ देउले, यता छ कालुङ्गे,
यो जिब्री साग, यति मिसाई खान।
जिब्री साग, ओ my गॉड,
यो सुरुमा भेटाएको हामीले। कान्छी फोटो खिच कान्छी।
यो रहेको छ आजको हाम्रो मम्मीहरूको हन्टिङ भनिदेऊ, हन्टिङ भनिदेऊ न।
हामीले मेहनत गरेर ल्याएको निकाल्नुपर्छ यहाँ।
जङ्गल जानुहुने महानुभावहरू, मम्मी यता, नन्द यता, दिदी अनि यता आन्टी पनि हुनुहुन्छ, तर आन्टी चाहिँ अहिले यता जानु भइरहेछ होइन। उहाँलाई चाहिँ चिलाउने खनिएर टाढै बसिराख्नु भएको छ। यहाँ चाहिँ हाम्रो मम्मीहरूको भाग लगाउने कार्यक्रम हुँदैछ। आन्टी यहाँ बाल्टी लिएर आउनु भएको छ।
के भन्छ यहाँ लगाइदिनु भएको भनेको
अनि ल है साथीहरू, आमै किलोको मात्र 500 रुपियाँ, कालुङ्गे 500, देउले त 900 होइन। कति हो देउले?
खोइ कति हौ
देउले 900। देउले चाहिँ देउले नै छ, मजाले फक्रिसकेको छ होइन। त्यसको बाद चाहिँ मेरो ओ बहिनी, ओ बहिनी, कहाँ हिँडेको तिमी?
पाँचवटा निकालेको निकाल्नु छ।
हाँ? अनि किन बसेको त ऊ त? सोनिकाले ड्रेसै लाग्छ छैन, सोनिका स्कुल नजाने अरे आज।
अस्ति चाहिँ पाँचवटा हिँड्यो।
अनि यहाँ चाहिँ अहिले मेरो छोरी आइसकिसकेको छ। हाम्रो चाहिँ साथीहरू चाहिँ सुँगुर बेचेको नि त। अनि छोरी सुँगुरको मासु लिएर आएको, चाख्नुपर्ने हुन्छ आफ्नो सुँगुरको मासु कस्तो रहेछ भनेर होइन। तिमी कहाँ गएर आएको भनिदेऊ त? अँ, डुलेर आएको। अनि यहाँ चाहिँ हाम्रो भाइ कहाँ जानु लागेको अरे? आमा, नयाँ ज्याकेट लगाएर कहाँ हो? अब चाहिँ हामी रेडी भइसकिसक्यौँ होइन। अघि च्याउ ल्याएको पनि हामीले च्याउ बनाएर खाइसकिसक्यौँ होइन छोरो? हेलो गाइस भनिदेऊ न त। सन्चै हुनुहुन्छ भनिदेऊ। म पनि सन्चै छु भनिदेऊ। मेरो मम्मीलाई धेरै माया गर्नुहोस् भन। अनि अब चाहिँ हामी कहाँ जानु लागेको छौँ भन्दाखेरि हामी मम्मी र माइत गाउँ जानु लागेको छु। किन भन्नुहुन्छ भने नि साथीहरू, सुँगुर पनि बेच्यो नि त। अनि त्यसपछि सुँगुर लिन जाँदैछौँ। मैले सुँगुर अस्ति हेरेको थिएँ नि त। अनि हामी चाहिँ अब मामु, छोरी, मेरो मम्मी बाबा अनि दिदी अनि बहिनी जानु लागेको छौँ। यसो घुम्दै घुम्दै घरमा कति बस्नु भनेर होइन। यहाँ हाम्रो मम्मी रेडी भइसक्नु भएको छ। अनि यहाँ चाहिँ ढोका थुन्ने कार्यक्रम चलिरहेछ होइन। हाम्रो टेम्पू छ यहाँनिर। अब आफ्नो टेम्पू भएपछि त के को के को दिगदिग गर्नु होइन, बिस्तारी जाने हो, बिस्तारी आउने हो। अनि यो चाहिँ रहेको छ मेरो आजको आउटफिट। आफ्नै माइती गाउँ जाने नि क्या धेरै राम्रो भएर जानु भनेर कि, त्यही माथि टेम्पूमा जाने हो नि त। यता फर्किनु पऱ्यो, यता गोरो आउँछ क्या अलिकति। टेम्पूमा जाने हो नि त। अँ, त्यो यसरी लाउनुपर्छ सुटी, भित्रबाट त्यसलाई, उताबाट चाहिँ बाहिर हो। फेरि बाहिर जानुपर्ने भयो। छोरो, हामी कहाँ जाने भनिदेऊ? मेरो छोरीले चाहिँ यता हेर्नुहोस् त, लिपस्टिक लगाएको अरे हो मामुको, सबै बिगारेर छैन, सबै बिगारेर खै माया गर्नु नि त। लु आउनुहोस्, यहाँभित्र बस्दै गरौँ हामी ल। ल जानुहोस् त, छिर्नुहोस् त। अनि क्या तपाईँले च्याउ एक्लै एक्लै खानुभयो है?
कोसँग खानु त?
बोलाउनु पर्दैन अरे क्या?
दिनु हुँदैन यहाँ चिलाउने सरीको ल्याएको च्याउ कसले ल्याउँछ?
हाम्रो चाहिँ होइन यता दिदी पनि जानुभएको नि त, बिचरा उहाँलाई चाहिँ धेरै चिलाउने आएको थियो। अनि हामीले चाहिँ आधी खायौँ, अब आधी अघि बिहान चाहिँ हामीले कालुङ्गे खायौँ, अब देउले बाँकी छ अरे क्या, देउले होइन त्यो त, देउले चाहिँ हामीले भरेको लागि इस्टिमेट गरेर राखिराखेको छौँ। अनि टक्कसँगले मासु पनि छ होइन।
मासु र च्याउ खानु।
हुँदा भोजपुरी खाएन हो त सित्रा सुकायो हो क्या साथीहरू। यो भनेको कहिलेकाहीँ चाहिँ म तरकारी नै तरकारी हुन्छ, कोही बेला चाहिँ तरकारी के बनाऊँ भन्ने सोच हुन्छ। आज चाहिँ हाम्रो दुई दुईवटा तरकारी छ, च्याउ प्लस मासु। अघि पनि हामीले मासु खाएको तर
हाम्रो पनि खाएको त।
मासु खाएको अघि बुझ्छु। मेरो छोरी चाहिँ निन्द्रा लागेर मस्त छ, मस्त।
निन्द आउनु खोज्दैछ।
छोरू निन्द लाग्यो? अँ सुत सुत्यो। ल अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ अलिक यहाँ माथि चाहिँ बहिनीलाई पिक गर्नुपर्ने हुन्छ हामीले होइन। Bye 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 bye. हामी चाहिँ अब सरारा लाग्यौँ होइन। यहाँ चाहिँ हाम्रो बहिनी यहाँ हो, बहिनीलाई हामी यहाँ पर्खिरहेको छौँ। बहिनी चाहिँ रेडी भइसकिसकेको रहेछ होइन। छिटो छिटो।
अगाडि हुटमाथि बस्न बरु।
किन साकेला जानु मन लाग्यो र? खै
खोइ फुच्ची चाहिँ छिर यहाँ।
उफ, फुच्ची छैन हाम्रो, फुच्ची यहाँ छ, यहाँ सानो छोरो अपुसाङ काललाई दिदी दलेर
हाई गाइज भन्नु एकैछिन सङ्गीता दिदीकोमा रोकिदिनु दाजु, च्याउ दिनु पऱ्यो थोरै।
के दिने अरे?
ए औ च्याउ
हाँसुटी के दिने अरे? ल अब यहाँ चाहिँ हाम्रो च्याउ बार्ने कार्यक्रम सुरु भइरहेछ। अनि हामी चाहिँ हाम्रो गाउँको बाटो गयौँ, कस्तो दामी देखिन्छ क्या हाम्रो भ्यू गाउँको। हाम्रो गाउँको नाम हो चतरा रेल लाइन, वार्ड नम्बर कति हो?
खम्बा 2।
वार्ड नम्बर 2। यहाँ चाहिँ कान्छी चोक यानि कि भाटभाटिनी अलिकति अगाडि एक्सिडेन्ट भएको रहेछ होइन। एक्सिडेन्ट भन्नाले यो के हो, पो हो बाबा? पेट्रोलको हो, पेट्रोलको यहाँ लडेको अवस्था भन्नाले झरेको अवस्था यहाँबाट।
पेट्रोलको ट्याङ्की।
मान्छे खै केही भएन, भइहाल्छ भर्खर हेरेँ यहाँ बाटोमा हिँड्दा
अघिको ठाउँमा चाहिँ होइन के भएको रहेछ कि त्यो
खोइ त के को गाडी पल्टेको
पेट्रोलको चाहिँ पेट्रोल ट्याङ्कीको हो कि त्यहाँनिर सायद के गर्नु छिर्दाखेरि त्यो यो
ग्यारेज छिरेको हो त्यहाँ।
ग्यारेज छिर्दाखेरि त्यो मजाले ठाउँ अलिक सानो भएर के भन्छ त चिप्लेर त होला नि होइन, सबै
भत्किरहेको छ।
चिप्लेर यस्तो झरेको रहेछ तलमा। पानीमा मस्तले स्विमिङ गरिरहेको थियो। अब हामी घर आइसकिसक्यौँ होइन, मेरो माइत आइसकिसक्यौँ होइन। माइत आइसकिसक्यौँ। यो बहिनी चाहिँ हाँस्दैछ। ए हाम्रो ड्याड ममसँग बोल्नु हुँदैछ। मम नहुँदा त विरक्त पो हुँदो रहेछ त घर त, टेन्सन लाग्यो नि त। यस्तो रहेछ यहाँनिर घाम चाहिँ यस्तो साह्रो छ होइन, यस्तो साह्रो छ, चिरिक्कै लागिरहेछ। तर हाम्रो घरमा एकदम शीतल हावा आउँछ। अब एकछिन बसेर होइन अनि सुँगुर हेर्नु जाने हामी। सुँगुर लिन आएको नि त। यहाँ हामी चाहिँ अब यता तलतिर लाग्यौँ, हामी जेको लागि आएको हो त्यसको लागि हामी सुँगुर हेर्न जाँदैछौँ। अहिलेलाई चाहिँ यो रहेको छ हाम्रो बाटो होइन। के अरे सुटी? उताबाट छ नि त, यो त हाम्रो घरको बाटो हो नि त। यो हो हाम्रो घरको बाटो। अँ छ त। अनि यहाँ चाहिँ हाम्रो माइजूहरूको धारा, यहाँ चाहिँ हाम्रो सुँगुरको बच्चाहरू खै हो चञ्चले चञ्चले। यहाँ चाहिँ सानो सानो बच्चाहरू। के अरे
मैले यत्रो ठुलो सुँगुर देखेको थिइनँ।
हाम्रो बहिनी चाहिँ यहाँ सुँगुर देखेर आम्बो भन्दैछ होइन। यो जुत्ताहरू चाहिँ किन यसरी लगाएको भने नि नजर नलागोस् भनेर अरे क्या।
एउटा यो ठुलो छ है, नाउ त कत्रो छ, बच्चाहरू पनि ठुल्ठुलो छ त।
अँ होइन, अस्ति अलिक ठुल्ठुलो थियो, बेच्नु लानुभयो होला क्या आज
आज कहाँ के हो, कहाँ गयो ए
उता बेलबारी। यहाँ चाहिँ हाम्रो मम्मीहरू अब यतापट्टि आउनुभयो, गङ्गेटा हेर्नु आउनुभएको अरे। अस्ति मैले गङ्गेटा हेरेको थिएँ नि त, यहाँनिर गङ्गेटा मारेको थिएँ होइन। टक्क अहिले चाहिँ हाम्रो बारी यहाँ यस्तो भइसकिसक्यो। हजुर ए एकछिन
कहाँ यो पानीमा गङ्गाटा?
अँ यतैतिर गङ्गेटामा हो, ऊ यसमा ऊ त पानीमा
यो पानी हो र बाटो छ त त्यहाँ त। यहाँ हौ यो पिँडालुको पानी।
छैन होला, पहिला पानी धेर हुन्थ्यो।
हुन्छ नि गङ्गेटा। झन् पानी धेरमा बस्छ गङ्गेटा, थोरैमा पो बस्छ त।
कहाँ जान्छ हेर्नुलाई? यस्तो चलामा निस्किन्छ।
अहिले देख्नु हुँदैन, बेलुका मात्रै निस्किन्छ गङ्गेटा।
बेलुका राति चर्नु होला है।
चर्नलाई होइन हावा खानु निस्केको तिनीहरू। यहाँ यस्तोतिर हुन्छ क्या,
बस्नु गएछ त।
ऊ यतातिर यस्तरी हुन्छ नि बुने, यस्तो यस्तोमा बाहिर निस्केको हुन्छ क्या। टक्क घाम छ, टक्क छ, टक्क। खै कहाँ देख्नुभयो सुटुनी?
ए कहाँबाट बिउ ल्याएको त?
ए यो जुन यो यत्रो यो दुलो छ नि, सब गङ्गेटाले हो।
अँ हो र? खनौँ न।
अँ भेट्नु पऱ्यो नि, कहाँ मुनि मुनि हुन्छ दुलो त।
हाम्रो बैगुन फलेछ छ माछा
माछा नि रहेछ। ल कहाँ भागो?
यहाँले के अरे आउँदैन, मच्छर सच्छर आउँदैन, मस्किटो मात्रै आउँछ। गर्मी गर्मी। लु जाऊँ है मम्मी माथि। हामीले चाहिँ सुँगुर हेऱ्यौँ होइन, तर मलाई कस्तो चित्तै बुझेन क्या। अस्ति नै चाहिँ मैले हेर्दाखेरि सुँगुर ठुल्ठुलो थियो नि त, अनि ठुल्ठुलो भएर मैले मम्मीलाई यहीँबाट लानुपर्छ भनेको थियो। अहिले त सबै सानो सानो रहेछ भन्नाले आज लाने भन्नुहुँदै थियो नि त, उता लानु भएको रहेछ। अनि त्यही कारणले अलिक मन खिन्न भयो। ल अब साथीहरू टोको घरमा पाहुना आइसकेपछि त होइन, घरमा मम्मी हुनुहुन्न नि त, अनि त्यही कारणले आफै बनाउँदै हो होइन, आफै बनाउँदै हो। यहाँनिर चाहिँ मलाई ड्याडले सघाउनु हुँदैछ। के बनाउनु भएको ड्याड? चाउचाउ बनाउँछ हामी, चाउचाउ र अन्डा खान लागेको क्या। गर्मी पसिना। अनि यहाँ चाहिँ मेरो अन्डा रेडी हुँदैछ होइन। अब के गर्नु हजुर, बनाउनु पर्यो। सम्झी सम्झिनु घरमा आइसकेपछि त यसो मिठो मसिनो बनाएर खुवाउनु पर्यो नि त। मम्मी नभएको घरमा गाह्रो हुँदो रहेछ हौ। मम्मी हुनुहुन्न नि त साथीहरू मेरो घरमा, अहिले मेरो ड्याड मात्रै हुनुहुन्छ बिचरा। मेरो ड्याडलाई सघाउनु आएको हो क्या। बल्ल बल्ल सम्झी सम्झिन आएको होइन, अनि केही नखाइकन पठाउनु त लाजै मर्दो हुँदैन। यहाँ छ मेरो अन्डा, वाउ भन्दा भन्दा अब अन्डा चाहिँ भयो होइन। यहाँ चाहिँ मेरो खाजा रेडी भइसकिसकेको छ, अब बाबा मम्मीलाई दिने। अनि यहाँ छ मेरो, अब म तर लिएर गएको। हाम्रो चाहिँ अब खाने क्रम तयारी भयो। अब हामी चाहिँ खाने
कोही भने पुरै खान्छ है छोरी।
सबजनाको खाना रेडी हुँदैछ होइन। भुइँमा बसी बसी हानिदिएको नि त हामीले चाहिँ,
कहाँ बस्ने त?
भुइँ तानेर बसाइदिएको। अहिले के भन्छ सम्धि सम्धि घरमा।
हाई भन्दैछ हाई।
यो हाई भनिदियो। चिसो खाएको तिमीले? हो, कति धेरै खाएको त भने। यहाँ चाहिँ अब मेरो भाइ र बहिनी स्कुलबाट आइसकिसकेको छ। यहाँ छ हाम्रो नुमाई। नुमाई के खाएको? जुस खाएको? स्कुलमा के के पढ्यौ? एबिसी पढ्यौ? होमवर्क कति दिन भएको छ?
धेरै भयो।
यहाँ चाहिँ मेरो छोरी पनि उसको सानीसँग बसेँ। छ्यामा छोरी अरे म त। ए तिमीहरू छ्यामा छोरी नै हो?
हो भन्नु न।
छ्यामा छोरीहरू साथी साथी जस्तो छन्। यहाँ छ हाम्रै अर्को मेरो गान्डुले भाइ। के लिएर आएको तिमीले? यहाँ देखाउ त। खै के हो खेलाउन? के के छ? ओ एनो के के पढ्यौ तिमीले? के के पढ्यौ? हो अनि यहाँ माया गर त मलाई। यहाँ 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 बस मम्मी भन, बस त। सन्चै हुनुहुन्छ भन। नानी यहाँ सन्चै छु भनिदेऊ। तपाईँ के भन्छ मेरो चिन्ता नगर्नु ल भन। ए यता हेर त, यता हेर, यता हेर, ममुलाई म धेरै धेरै माया गर्छु भन। लभ you मामु भन। गरिदेऊ। अब चाहिँ हामी जाने तर्खरमा छौँ होइन। हामी जेको लागि आएको थियौँ त्यो हाम्रो भएन, किनकि अलिकति चित्त बुझेन
के भयो कि झिक्नु न।
सुँगुरमा। मम्मी आउनु मात्रै पर्यो, आउनु मात्रै पर्यो नि, केही छैन, कहिलेकाहीँ त्यस्तै हो।
आदर आदर। ठिकै छ, ठिकै छ, घुम्नु जानु।
अब सो कति घरमा बसिराख्नु भनेर हो। कस्तो लाग्यो आएर? एकदम मजा आयो। बाबा आउनु मात्रै पर्यो है, तर होइन घुमाइ पनि भयो नि त। के भयो नुमालाई?
जाने अरे।
ला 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 मेरो नुमा त खै किन रुको?
जाने पो भन्छ त हौ।
कहाँ जाने? ए ल पाची, ल पाची किन्ने अनि जाने ल।
उता पर्दैन, छोडेर राख राख, पर्दैन।
अहिले एकछिनमा जानुहोस् होइन, राख्नु न, राख्नु।
देऊ देऊ राख।
लु राख। कहाँ जाने अरे तिमी? अब एकछिनमा जानु ल, पाची अहिले भरे बाबासँग।
अटोमा पो राख्छु।
ओके बाई बाई। लु दिदीलाई माया गर्नु नि त, म भोलि पर्सि आउँछु ल, अनि हामी कहाँ कहाँ जाने। ओके ओके बाई बाई। लु ड्याड बाई बाई। अब गएको म।
नरुनु न, आइहाल्छु त। अब मम्मी गएर न्यास्रो लागेको होला, कोही बात छैन, एक दुई दिन हो, त्यसपछिबाट त फेरि नर्मल हुन्छ। कान्छे यता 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 बाई, दिदीलाई यहाँ माया, यता यहाँ मलाई माया।
बाई।
आमाले बाई बाई।
Bye bye.
म गएको ल, बाई बाई। रुन एकचोटि। हामी चाहिँ अब यहाँ टक्कसँगले भाटभटेनी आएको छौँ होइन। के छ त जिन्दगानी होइन, भाटभटेनी आइदिएको। अब भाटभटेनीमा आएपछि
संसार चप्पल लाएर हो, संसार चप्पल लाएर।
के भयो त नि, आफ्नै गाउँघरमा को जुत्ता लगाएर यहीँभित्र आउनलाई पनि होइन। छोरी टाढोबाट आएको भए पो यसलाई बन्नेर नि, यहीँ नजिकबाट आउँदा के खान पर्ने नि। हामी त चप्पलमा छौँ अरे क्या। ओ my God, लु
चिसो जत्तिकै उता
एयरपोर्ट छिरेको जस्तो फिल भयो।
चिसो।
यहाँनिर पानी आउँछ कि, तर अहिले पानी आउँदैन।
हामी आउँदाखेरि हुँदैन।
तपाईँ अभागी हो नि त, त्यही कारणले।
तपाईँ बिहान आउनुहुन्छ त्यही भएर।
मम्मी र नानी चाहिँ चढ्यो लिफ्टमा। हामी चाहिँ यहीँ बसेर हेर्ने हो अब दुईजनालाई। अब माथि जाऊँ न हामी भन्ने, किन यहाँ बसेर जाऊँ माथि। अनि मम्मीहरूको घर त कताबाट? उताबाट आऊ, उताबाट। हामी चाहिँ अहिले आइसकिसक्यौँ यहाँनिर भाटभटेनी केएफसी। तर हामी केएफसी खान होइन, हामी के खान आएको? आइसक्रिम, किनकि गर्मी छ नि त। यहाँ हाम्रो मम्मीहरू चाहिँ उहाँ जानु भइरहेछ। बिन्दास तरिकाले आयो नि आज। खासमा हामी यहाँ आउने भन्ने प्लान चाहिँ बनाएको थिएनौँ कि, तर यस्तै हो, अनप्लानिङ गरेर आयो भने जाने घुम्नु पाइन्छ, प्लान गरेर सोचेको ठाउँमा कहिले आउनु पाइँदैन। छोरी मजा आइरहेछ। यहाँनिर चाहिँ यस्तो दामी छ होइन। हाम्रो चाहिँ मम्मीहरूले आइसक्रिम ल्याइसक्नु भएको छ, खानु हुँदैछ होइन। तर के कस्तो मलाई चाहिँ ल्याइदिएन नि, मलाई त नखा भनेको त अरे क्या होइन। मेरो चाहिँ मैले किन नखाएको भने मेरो किराले दाँत खाइरहेछ नि त, त्यही कारणले मैले चाहिँ नखाएको। यहाँ चाहिँ सबजनाले खाइरहेछन् होइन। ल साथीहरू, अब चाहिँ हामी घर लाग्यौँ होइन। आइसक्रिम पनि खाइसकिसक्यौँ, किनकि पानी पर्नु लागिसक्यो, यस्तो भइसकिसक्यो भन्दैछ मेरो छोरी त्यहाँ हिँड्दैछ। किन छिटो गएको भने नि यहाँ पानी पर्नु लागिसकिसक्यो, यस्तो भइसकिसक्यो मौसमै। घरमा कोही छैन, घरको मान्छे सबैजना बाहिर छन्, त्यही कारणले हामी जाँदैछौँ घर छिटो छिटो। मम्मी भाटभटेनी आएर मजा भयो नि, सुँगुर लानु नपाए पनि। यस्तो हामीले सुँगुर चाहिँ किन नल्याएको भनेदेखि ल्याउँथ्यौँ होला, तर अलिक सानो भयो, किनकि अब सानोलाई दाम मिलेको भए सायद ल्याउँथ्यौँ होला, त्यो दाम अलिक मिलेन, कुरा त्यो हो। अस्ति मैले हेर्दाखेरि चाहिँ अलिक ठुल्ठुलो थियो क्या, अनि त्यो ठुल्ठुलो चाहिँ हामीले ल्याउने नै भनेर गएको थियौँ होइन मम्मी?
हो नि।
तर मिलेन। मौसम यस्तो छ, कालो बादल लाग्दैछ। वाउ वाउ अरे पानीको पनि छिट्टो आउनु थालिसक्यो अब चाहिँ होइन। हामी चाहिँ अहिले काला बन्जार कटिसकिसक्यौँ, पानी यस्तो परिरहेको छ यहाँ बिचमा पानी परेर हामी भिजिसकिसक्यौँ। यस्तो छ है आमा, क्यामेरामा पनि सबै पानी।
केही छैन है, बोरा सोरा। ए बोरा रहेछ त खोइ।
लु अब हाम्रो कोही दिएर यहाँ बोरा ओढ्नु लागेको छ होइन।
यहाँ बस्नु, राख्छु। यहाँ समात्नु। यहाँ जाडो भइसक्यो क्या।
हामी चाहिँ अब हाम्रो घर आइसकेको छौँ अनि यहाँ चाहिँ के एउटा जादु रहेछ भने नि, यता त पानी नै परेको रहेन रहेछ, भर्खर गाडाङ गुडुङ गर्दैछ यतातिर।
पानी परेर
आया यहाँ त अलिअलि त परेछ, हामीलाई उहाँ पानीले भेटेर यहाँ चाहिँ पानी परेको यस्तो आथा भन्ने लायकको मात्रै भएछ भन्नाले पानी परिस् भन्दाखेरि अँ पऱ्यो भन्ने लायक होइन नि। हाम्रो आँप हुँदैछ योपालि त हाम्रो न आँप न लिची केही नै मिठो भएन। आँप पनि अमिलो छ, लिची पनि गुलियो छैन। यहाँ छोरी आएर यहाँ पानी खेल्न थालिसक्यो। सकिसक्यौँ पानीले भिजेर छैन साथीभाइहरू। कस्तो भयो छुट्टी?
पानीले भिज्यो।
रमाइलो चाहिँ भयो? ल बधाई छ। ल अब अरू कुरा त्यस्तै हो साथीहरू होइन। यता हाम्रोमा चाहिँ पानी पर्नु लाग्यो। आजको भ्लग चाहिँ अब यति नै भनौँ न। अनि जतिजना मेरो युट्युब फ्यामिली सब्सक्राइबरहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट माया गरिराख्नु होला र मेरो भिडियोहरूलाई तपाईँहरूको साथी फ्यामिली सबैमा सेयर गरेर सब्सक्राइब गरिदिनु होला। र जति पनि नयाँ भ्युवर्सले हेर्नु हुँदैछ उहाँहरूले पनि मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै आजको मेरो भिडियो यति नै। Bye bye.